नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारका विभिन्न काम कारबाही गतिविधिको आलोचना गर्दै आएको छ। राष्ट्रिय जागरण अभियानको दोस्रो चरण भर्खरै सम्पन्न गरेको काङ्ग्रेसले जागरण अभियानलाई सरकार विरुद्धको भण्डाफोर अभियानका रूपमा पनि प्रयोग गर्यो। यद्यपि काङ्ग्रेस यो मुद्दामा प्रतिपक्षको रूपमा कतिको सफल असफल भयो, काङ्ग्रेसले आजदेखि सुरु हुने केन्द्रीय समितिको बैठकमा समीक्षा गर्दैछ। त्यस्तै नेपाली काङ्ग्रेसले उपनिर्वाचनको तयारीलाई पनि अगाडि बढाउने जनाएको छ भने भातृ संस्थाका विवादहरू लथालिङ्ग अवस्थामा रहेका भातृ एवं शुभेच्छुक संस्थाहरूको व्यवस्थापन पनि काङ्ग्रेसका लागि एउटा महत्त्वपूर्ण मुद्दाका रूपमा रहेको छ। सँगसँगै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले हालै चिनिया कम्युनिस्ट पार्टीसँग गरेको जुन पार्टीगत सहकार्य र चिनिया राष्ट्रपति सी जिनपिङको जुन विचारधाराका सन्दर्भमा नेकपा त्यसमा समाहित भएर अगाडि बढ्ने खालको परिस्थिति बनेको छ, त्यसमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा के हो, आज यो विषयमा समग्र विषयमा केन्द्रित रहेर बहस गर्न हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, सांसद, पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसले सरकारका काम कारबाहीलाई नियमन गर्न, मूल्याङ्कन गर्न गठन गरेको नेपाली काङ्ग्रेसको छाया सरकारको परराष्ट्र मन्त्रालयका संयोजक समेत हुनुहुन्छ डाक्टर नारायण खड्का। यहाँलाई स्वागत छ।
धन्यवाद छ नकुलजी।
म सुरुवात गर्छु आजकै केन्द्रीय समिति बैठकबाट।
हजुर,
आजको केन्द्रीय समितिमा एकदम धेरै एजेन्डाहरू छन्, तर मूलतः के हुँदैछ?
धेरै एजेन्डाहरू त अब टाइम पनि पाउँदैन। आज 3 गते 1 गते यसरी 1 बजे भनेको थियो, 3 बजे सारिएको छ। अब यो दसैँ चाडपर्वको भएको हुनाले धेरै लामो पनि जाँदैन यो। मूलत मैले सुनेअनुसार हाम्रो लोकतान्त्रिक फोरमबाट चाहिँ जुन पार्टीमा हाम्रो एकीकरण भइसकेपछि त्यसपछि अब कतिपय कुराहरू उहाँहरूको र भनौँ न चाहिँ कार्यकर्ता नेताहरूको र हाम्रो पार्टीको बिचमा अब एकीकरण भए पनि अब त्यो समायोजन भइरहेको थिएन। त्यसलाई समायोजन गरेर आज अब केही अब त्यो पार्टीबाट त्यो चाहिँ केही केन्द्रीय सदस्य, केही जिल्लाको संरचना कस्तो बनाउने, कतिजना ल्याउने भन्ने बारेमा एउटा खाका तयार भएको होला भन्छु। त्यही खाकालाई एउटा अनुमोदन गर्ने चाहिँ र त्यसपछि अरू विविध विषयहरूमा जस्तो तपाईँले भने जस्तै जागरणका कुराहरू कोही साथीहरूले गर्नुहोला। अहिलेको यो कम्युनिस्ट नेकपा पार्टीले चिनिया कम्युनिस्ट पार्टीबाट प्रशिक्षण लिने कुराहरू, त्यसको प्रभावका बारेमा केही साथीहरूले बोल्नुहोला। अनि अब यो अहिले चाहिँ अहिलेको यो उपचुनाव छ, त्यसको तयारी कसरी गर्ने भन्ने बारेमा होला। मोटामोटी केही साथीहरूले कुरा राख्नुहोला। तर मूल एजेन्डा चाहिँ फोरम लोकतान्त्रिक पार्टीको समायोजन, दुई पार्टी एक भइसकेपछि समायोजन गर्न बाँकी छ।
पार्टी समायोजन।
त्यो समायोजन गर्नको लागि एउटा खाका तयार भएको हुनुपर्छ। त्यसलाई
तपाईँको बुझाइमा चाहिँ यो जागरण अभियानको दोस्रो चरण जुन तपाईँहरूले सम्पन्न गर्नुभयो, यसले कतिको जागरण ल्यायो पार्टीमा?
जागरण चाहिँ के भने अब कार्यकर्तामा पनि ल्याएको छ, जनतामा पनि अब वास्तवमा आड भरोसा गर्नु पऱ्यो, पार्टी यही रहेछ भन्ने एउटा विश्वास जागृत भएको छ। तथापि जुन प्रभावकारी हुनुपर्थ्यो जुन ढङ्गबाट, जुन गतिमा, त्यो चाहिँ त्यति गतिमा चाहिँ सायद यो जागृत हुने भएन। किनभनेदेखि अब अलिकति हाम्रो पार्टीको आन्तरिक विवाद पनि उठ्यो। पार्टी तपाईँहरू एक हुनुहुन्न, माथि नै गडबड छ, भातृ संस्थादेखि लिएर विभिन्न कुराहरू पार्टीमा उठेको हुनाले त्यसले अझ बढी भावनागत रूपमा एक भएर अनि जनतालाई पूर्ण विश्वास दिलाउनुको लागि चाहिँ हाम्रो पार्टीको आन्तरिक समस्याले पनि केही बाधा अडचन चाहिँ डाल्यो भन्नु पऱ्यो।
यो काङ्ग्रेसको आन्तरिक समस्या चाहिँ कहिले पनि समाधान नहुने हो कि नेताहरूले नचाहने हुन् कि, अथवा यो गुट अथवा उपगुटका नाममा यस्तै लथालिङ्ग छोड्दा त्यसको केही फाइदा छ?
फाइदा छैन, अब केही मात्रामा गुट त हराउँदैन कहिले पनि, किनभनेदेखि त्यो विभिन्न तरिकाले गुट बन्छ होइन। अब काहीँ तपाईँको बस बस हो, त्यो ठिक भन्नुभयो।
तर पनि गुट प्रधान भएर पार्टी चाहिँ कमजोर भयो नि।
गुट प्रधान पनि के भने एउटा महसुस हाम्रो साथीहरूले जो अब गुटमा रमाउनुहुन्छ, गुटको नेतृत्व गरेर रमाउनुहुन्छ, उहाँले के बुझ्नुहुन्न या बुझ्नुपर्छ भनेदेखि पार्टीमा सभापति महामन्त्री भन्ने कुरा त्यो एउटा संयन्त्र हो, त्यसको त्यो नै अन्तिम लक्ष्य होइन। त्यो त एउटा बाटो हो जुन बाटोबाट चाहिँ पार्टीलाई जनताको विश्वास दिलाएर सरकारमा जाने। त्यो सरकारमा जाने त्यो असफल भयो भनेदेखि तपाईँ जसै ठुलो नेता भन्नुहोस् आफूलाई होइन, सभापति भन्नुहोस्, महामन्त्री भन्नुहोस् या भोलिको दिनमा म सभापति हुन्छु भनेर भन्नुहोस्, त्यसले के अर्थ राख्दैन। त्यसकारण कसरी आउने चुनावमा हामी सरकारमा जान्छौँ, जनताको विश्वास लिएर नेपाली कङ्ग्रेस फेरि चाहिँ बहुमत कसरी आउँछ भन्ने कुरामा चिन्ता छैन। अनि खालि आफ्नो स्पेस खोज्ने, आफ्नो मानिसको माध्यमबाट अनि आफू चाहिँ सानो एउटा भनौँ न ठाउँमा रमाइराख्ने, त्यो खालको आत्मकेन्द्रित, आत्मरति र आत्मलक्षित खालको चाहिँ उद्देश्य बोकेर साथीहरूले गुटमा रमाउनुहुन्छ।
तर यो पार्टीमा तपाईँ जस्ता नेताहरू पनि हुनुहुन्छ नि, तपाईँहरू किन चाहिँ पार्टी नेतृत्वलाई अलिकति सही ट्र्याकमा ल्याउनलाई प्रयासै गर्नुहुन्न कि टेर्दैनन् कि के हो?
होइन, प्रयास थुप्रो प्रयास। मैले अब त्यहाँ पार्टीमा बोल्दाखेरि पनि होस् या कहिलेकाहीँ दुवै नेतालाई बोलाएर पनि होइन, निम्ता गरेर पनि होस् या दुवै कहाँ गएर पनि होस्, मैले अझ भन्ने गरेको छु, त हिजो पनि अस्ति पनि मैले भने सभापतिजीलाई, तपाईँ एकजना दुईजना मान्छेमा यो सम्पूर्ण पार्टीको स्टेक किन त्यस्तो गर्नुहुन्छ? आखिर भोलि त तपाईँले जो मान्छे बनाए पनि उनीहरूसँग राम्रो तपाईँले आश्वासन दिनुभयो, राम्रो चाहिँ भरोसा दिनुभयो, डायलग गर्नुभयो भनेदेखि त जो पनि पार्टीको साथीहरू त जो पनि पार्टीमा लागेर अगाडि बढ्नुहुन्छ, हिँड्नुहुन्छ, त्यस कारण माथि योभन्दा माथि उठ्नु पऱ्यो। त्यस्तै हाम्रो रामचन्द्रजीलाई पनि मैले भन्छु होइन, यो अब तपाईँले खालि अब यो मान्छे नै चाहिन्छ, यति भाग चाहिन्छ। यो पनि एउटा सबभन्दा समस्या, नकुल चाहिँ समस्या कहाँ छ भनेदेखि हाम्रो निर्णय गर्ने जुन प्रक्रिया छ नि, त्यो निर्णय गर्ने प्रक्रिया नै अवरुद्ध भएको छ कि। अवरुद्ध कसरी भएको छ भन्दाखेरि अब सभापतिले पूर्ण अधिकार पनि पाउँदैन होइन, सभापति आफ्नो अधिकार पनि छोड्न चाहँदैन, अधिकार पनि पाउँदैन, उपभोग गर्न पाउँदैन, तर ऊ पनि छोड्न चाहँदैन। अब 60-40 को एउटा कुरा भयो, अब हारे पनि जिते पनि भनौँ दुइटै हातमा लड्डु भने जस्तो हो क्या। अब तपाईँ हारे पनि 40%, अब यो कता कता नमिल्दो कुरा हो। तपाईँले एउटा महाधिवेशनका साथीहरूको म्यान्डेट लिएर आइसकेपछि सभापतिलाई काम गर्न दिनै सक्यो
तर हिजो सभापति बलियो हुने व्यवस्था, सभापतिको अलिकति अधिकार बढी हुने जुन व्यवस्था थियो त्यसलाई हटाएर अलिकति सामूहिक खालको त बनाएकै हो नि त।
हो होइन। सामूहिक नेतृत्व पनि चल्दैन, सामूहिक नेतृत्व पनि चल्दैन।
त्यसको भावना चाहिँ बुझेनन् कि के हो?
किनदेखि अब सामूहिक नेतृत्वको अभ्यास र संस्कृति छैन हामी कहाँ। यो हाम्रो समाज भनेको अलिकति अनुशासनमा बस्ने, अलिकति डर धम्की, डर भयो भने अलिकति काम गर्ने होइन, अनि छोडिदियो भने छाडा हुने, यो खालको हाम्रो सामाजिक प्रवृत्ति छ। अझै पनि हामी पौराणिकबाट आधुनिक समाजमा गइसकेका छैनौँ, शिक्षित अर्धशिक्षितबाट पूर्ण शिक्षित भइसकेका छैनौँ। त्यस कारण यस्तो समाज, यस्तो सङ्क्रमणकालीन समाजमा तपाईँको चाहिँ अहिले पनि हामीले पुरानो परम्परागत हाम्रो जुन अभ्यास सामाजिक अभ्यास जस्तो अलिकति अनुशासन, अलिकति डर भयो भनेदेखि काम गर्ने त्यो खालको प्र्याक्टिसबाट हामी अगाडि बढ्न चाहिँ केही समय बढ्नु बाध्य।
तर धेरै मान्छेले के भन्छन् भने यत्रो चाहिँ निर्वाचन हारेर पार्टीको यत्रो डाउन साइज भएर राष्ट्रिय राजनीतिमा कहीँ कतै पार्टीले भनेका कुरा विपक्षी दलले अथवा सत्तारूढ दलले नसुन्ने समेत परिस्थिति बन्दा पनि काङ्ग्रेसका नेताहरूले चेतेनन्, अहिले पनि सत्तामै रहेको मनोभावनाबाट ग्रसित छन् भन्छ।
नसुन्ने त भएन, जस्तो हामीले कति केही विधेयकहरू फिर्ता गर्न बाध्य पनि भयो सरकार होइन, केही विधेयकहरूमा संशोधन गर्न बाध्य पनि भयो। अब उसको निकै भन्छ नि ओभरवेल्मिङ मेजोरिटी छ होइन, अब करिब 2/3 छ। अनि उसले अब हामीले जेसुकै कराए पनि उसले तुरुन्तै बहुमतबाट पास गरिदिइहाल्छ। अब यो संसदीय अभ्यास फेरि हामीले छोडिदिउँ, फेरि उसैले छोडिदिन्छ मजाले होइन। अब हामीले समातेको हुनाले
तर काङ्ग्रेसलाई यो अलिकति घाँडो चाहिँ भइरहेछ होइन, अहिले आफूले मानेको विचारधारा, आफूले चाहिँ प्रवर्धन गरेको प्रणालीभित्र आफै अल्पमतमा।
संसदीय पद्धति हो, अब यसमा हामीले होइन, तर हामीले टिक्नै पर्छ हेर्नुहोस्, किनभने भोलि हामीले अलिकति यसमा देख्यौँ त संसदीय पद्धति चल्दैन भन्ने बित्तिकै उसलाई बहाना भइहाल्छ राष्ट्रपति पद्धतिमा जाने होइन। त्यसकारण यो अब संसदीय अभ्यासमा हामीले यसको मर्यादालाई हामीले कायम राख्नै पर्छ, बहुमतलाई हामीले स्वीकार्नै पर्छ। तथापि हाम्रो भोइसहरू राख्ने हो, हामी राखिरहेछौँ।
तर अहिले पार्टीको पहिलो पुस्ता अथवा फर्स्ट लेयरमा भएका नेताहरू चाहिँ अब पार्टी सञ्चालनका लागि चाहिँ उहाँहरू त्यति धेरै क्रियाशील हुनुभन्दा अभिभावकीय भूमिकामा रहनुपर्छ र पार्टीको नेतृत्व अब चाहिँ नयाँ पुस्तामा लानुपर्छ भन्ने कुनै आवाज जुन पार्टीभित्र उठ्छ त्यसमा तपाईँको धारणा के छ?
होइन, यसो न यो पुस्ताको पनि राजनीति हुँदैन होइन कहीँ पनि। यो तपाईँको चाहिँ उपयोगिता हो, सक्रियता हो, आवश्यकता हो। जस्तो एज भन्ने भयो उमेर भएन, अनि एजिलिटी भन्छ अङ्ग्रेजीमा, त्यो भनेको गतिशीलता। एज होइन एजिलिटी। तपाईँ अब 94 वर्षको माथि
त्यही गतिशीलताकै दृष्टिकोणले पनि अब नेताहरू चाहिँ असफल भइसके भन्ने कोणमा त जान सकिन्छ होला नि।
हो हो ठिक छ, हो ठिक छ। अब तपाईँले ठिक छ, असफल भयो भनेदेखि त उनीहरूलाई अब उनीहरू निर्वाचितै हुँदैनन् होइन। जब कार्यकर्ताले भन्ठान्छ अब उनीहरू काम छैन भने बित्तिकै, त्यस कारण यहाँ कुनै पुस्तालाई छोड्ने होइन कि पुस्ता पनि चुनाव उठ्न पाइहाल्छन् होइन, कुनै पनि पुस्ताकाले, चाहे बुढा पुस्ता, चाहे प्रौढ या चाहे युवा।
चुनाव लड्ने जित्ने कुरा पार्टीको आन्तरिक प्रतिस्पर्धामा छ, जे संरचना जे स्ट्रक्चर छ त्यसभित्र लड्ने कुरा भयो होइन।
हो हो
मैले भन्नु खोजेको सैद्धान्तिक रूपमै पार्टीमा नेतृत्व परिवर्तनको बहस अथवा एक थरी नेताहरूले चाहिँ अब यो पार्टीलाई अलिकति नयाँ साथीहरूलाई जिम्मेवारी दिएर हामी ब्याकअपमा बस्छौँ भन्न सक्ने परिस्थिति बन्दैन।
होइन, यस्तो हुन्छ अहिले मलाई मेरो विचारमा हेर्नुहोस् होइन, अब कोही साथीहरू छोड्नु होला, के गर्नु होला त्यो आफ्नो ठाउँमा छ, तर कुनै पुस्ता आएर परिवर्तन हुनेवाला छैन। किनदेखि मानसिकता र जुन हाम्रो संयन्त्र छ नि होइन, अब कोही एउटा पुस्ता पनि अपरिहार्य, अब त भन्छ नि इन्डिस्पेन्सिबल भन्छ नि, सर्वमान्य छैन कोही पनि हेर्नुहोस् है।
तर मान्छेले म्याटर गर्छ नि, एउटै मान्छे तपाईँ 48 सालदेखि लगातार पार्टीमा नेतृत्वदायी भूमिकामा होइन एउटा चाहिँ राखिरहनु भएको छ, त्यसको ठाउँमा मान्छे फेर्ने कुराले पनि त म्यासेज दिने कुरामा त फरक पर्ला नि।
हो, तर त्यो अब होइन हाम्रो तपाईँको चाहिँ हामी हाम्रो संविधान, हाम्रो पार्टीको उद्देश्य भनेको अब चाहिँ अधिकार होइन, अब चाहिँ पार्टी खोल्ने, पार्टीमा लगेर सक्रिय हुने त्यो अधिकार त हामीले दिएका छौँ। भन्दाखेरि कोही पनि 80 वर्षको मान्छे, 90 वर्षको मान्छे पनि चुनाव लड्छु भन्छ भनेदेखि उसको इच्छालाई रोक्नु हुँदैन। अब हार जितको आफ्नो ठाउँमा छ, उसलाई हराइदिए भयो नि त होइन। अनि युवा साथीहरू आएर जितेर अगाडि बढाए भयो, त्यस कारण उसलाई छोड भनेर छोड्ने उमेरको कारणबाट चाहिँ होइन, तर उसको आवश्यकता चाहिँ अब कार्यकर्तालाई महसुस भएन भन्दाखेरि ऊ हार्छ चुनाव।
भनेको अहिले भएका नेताहरूले अलिकति व्यवहार मात्रै सुधारे पनि पार्टी ठिकठाकै हुन्छ भन्ने बुझाइ।
होइन, सबै आउनु चाहिन्छ, युवा पनि चाहिन्छ, केही हाम्रो समाजको बनाउनु त्यस्तो हुन्छ। तपाईँलाई मैले आफू मेरो आफ्नो उमेरको कारण मैले यो जस्टिफाई गरिरहेको छैन कि कुरा के भनेदेखि यहाँ अलिकति हाम्रो समाज कस्तो छ भनेदेखि चट्ट 40, 35, 40 वर्ष मान्छेहरूलाई पत्तै हाल्ने खालको पनि एउटा जमात छ, ठुलै जमात छ। अनि अलिकति केस पाकेको अलिक परिपक्व खालको पनि खोज्ने समाज पनि छ हामी कहाँ, त्यस्तै युवा खोज्ने पनि समाज छ हामी कहाँ। त्यस कारण सबैको मिलाएर लाने मुख्य कुरा एटिच्युड हो नकुलजी, होइन?
तपाईँ आफूले के टिप्पणी गर्नुहुन्छ सभापतिका रूपमा शेरबहादुर देउवाको कार्यकाल सफल भयो, असफल भयो, अथवा सफलताको बिन्दुमा छ अथवा के छ?
होइन, सफल भएको भएदेखि त हामी निर्वाचन पुरा जितेर सम्पूर्णता हुन्थ्यो नि, होइन?
असफलताको अब्जस लिने संस्कार कहिले बस्ने?
होइन, असफलताको त्यही हो। अहिले मैले तपाईँ भने नि, नियन्त्रण के अरे निर्णय गर्ने संयन्त्र, निर्णय गर्ने संयन्त्र कस्तो छ भनेदेखि जस्तो अब अहिले हाम्रो चाहिँ विभागहरू भनेको छैन, भारतीय संस्था त्यस्तै छ, होइन? अनि त्यस्तै गरेर तपाईँको चाहिँ अब कार्य सम्पादन पनि भनेको छैन भन्दाखेरि अब नामहरू सभापतिलाई पुरा अधिकार पनि छैन, उसले नाम ल्याउँछ अस्वीकृत हुन्छ।
भनेको पार्टी चाहिँ मिलीभगतमै चलाएको छ नि, दोष एकजनाले लिने कुरो नि भएन। जो जो निर्णय प्रक्रियामा सहभागी छन् तिनले जिम्मा लिनु पर्यो।
मुख्य कुरा हो, मुख्य कुरा उसलाई मेरो भनाइ पूर्ण अधिकार दिउँ, सकेन फालिदिउँ, होइन? दोष पनि उसले बोक्नुपर्छ। तर के भने अब 60 40 भने बित्तिकै अब 40को नाम पनि त्यहाँ चाहिन्छ, होइन? अब टिकटमा पनि भन्नुहोस् या कुनै पनि विभागमा अब शेरबहादुरजीको भनाइ के छ भनेदेखि अब मैले गर्न चाहन्छु नाम माग्दाखेरि नाम दिनुहुन्न, होइन? अब नाम नदिएपछि मैले मात्रै गऱ्यो भने फेरि चाहिँ एकलौटी गऱ्यो भन्नुहुन्छ, बहुमतबाट गऱ्यो बहुमतबाट पेलो भन्नुहुन्छ भन्दाखेरि उहाँको उनको त्यो समस्या छ। यतापट्टि 40वालाको भनाइ के छ भनेदेखि अब चाहिँ एकलौटी गर्ने कहाँ पाइन्छ?
यो तङ्ग्रिन्छ कि तङ्ग्रिन्न, यो समस्या त लगभग थाहा भयो।
ओ यही नै त त्यसैले मैले त्यसैले नखोजी मैले भनेको त्यसैले उमेरभन्दा पनि एटिच्युड, होइन?
तपाईँलाई के लाग्छ? तपाईँ त अलि फारसाइटेड नेता हो, ल भन्नुहुन्छ के हुन्छ
जस्तो अहिले हाम्रो नेताहरूले अलिकति म असफल भएँ, अब हामी सक्दैनौँ, अब ल है साथीहरू अब अगाडि बढ्नुहोस् भनेर भनिदिँदाखेरि त्यो एटिच्युड त्यस्तो खालको पोजिटिभ आयो भने त्यो राम्रो हुन्थ्यो। तर अब के भनेदेखि अब बाध्य बनाएर तपाईँ छोड्नुहोस् भनेर पनि सकिँदैन, उसको अधिकारको कुरा हो, होइन? अनि अर्को कुरा के छ भनेदेखि यो अब अलिकति महसुस भएको छ। जस्तो अहिले तपाईँले देख्नुभयो भनेदेखि जति बाहिर पार्टीको नेतृत्वलाई गाली गलौज हुन्थ्यो त्यो कम भएको छ। महसुस के छ भनेदेखि अब हामीले उपचुनाव जित्नुपर्छ भन्ने भएको छ। महसुस के भएको छ भनेदेखि कम्युनिस्टहरूले पुरा खाइसके, अब यो कम्युनिस्टहरू चाहिँ अझ विश्वमा हराइसक्यो कम्युनिस्ट, यहाँ मात्रै गरिबी र यहाँ चाहिँ अशिक्षा र भोकमरी आदि इत्यादिलाई लिएर चाहिँ मलिलो भूमि भएको छ नेपाल कम्युनिस्टहरूलाई, जुन चाहिँ वास्तवमा कम्युनिस्ट नेपालको हरेक हिसाबबाट आउनै नहुने हो, मतलब आउने खालको व्यवस्थै होइन यो, होइन? हाम्रो परम्परा।
यो प्रसङ्गमा? तपाईँ परराष्ट्र हेर्नका लागि पार्टीले तोकेको छाया सरकारको नेतृत्व पनि गर्नुहुन्छ, परराष्ट्र मामिलाको जानकार पनि हो।
हजुर, हो,
यो चिनिया कम्युनिस्ट पार्टीसँग नेकपाले जुन प्रशिक्षण लियो अथवा सी विचारधाराबारे नेकपाभित्र जुन जबरजस्त बहस गराइँदैछ, यसको के माने हो?
मैले बारम्बार भन्दै आएको छु नकुलजी, यी अहिलेको यो जुन तपाईँले देख्नुभयो नि चाहिँ अन्तर्राष्ट्रिय विभागको प्रमुखमा चाहिँ र माधव नेपालले सही गरिआएको उभिने क्रममा पुष्पकमल दाहाल र खड्गप्रसाद होइन सँगै भने उनीहरूको चेहरा हेर्नुहोस्, खुसियाली हेर्नुहोस्, होइन?
दुईजना अध्यक्ष हेर्नुहोस् लगत्तै बसेको।
अनि बडो मामाबाट मामाहरू आए जस्तो गरेर। र यो पुस्ता खालि खड्गप्रसाद ओलीजी प्रधानमन्त्रीजीको पुस्ता यी सबै खाँटी कम्युनिस्ट हुन् पनि, र उनीहरूले हेर्ने भनेको उत्तरपट्टि नै हो। र तपाईँहरूले हेर्नुभयो भनेदेखि अहिले चाहिँ दुईवटा पार्टी एक भइसकेपछि जो आयो त्यो राजनीतिक दस्तावेज चाहिँ जनताको जनवाद भनेको छ, होइन? पिपल्स डेमोक्रेसी, पिपल्स डेमोक्रेटिक चाहिँ डिक्टेटोरियल डिक्टेटरसिप भन्ने हो, होइन? त्यसको डिक्टेटरसिप उनीहरूले हटाएका छन्, पिपल्स रिपब्लिक मात्रै राखेको छ, जनताको जनवाद पिपल्स डेमोक्रेसी मात्रै राखेको छ, पिपल्स डेमोक्रेटिक डिक्टेटरसिप, होइन? मार्क्सवादी, लेनिनवादी, माओवादी सिद्धान्त अनुसार भन्दाखेरि उनीहरूको त्यो धङधङ्गी बाँकी नै छ। र अहिले पनि के छ भनेदेखि अब चिनको राजनीतिक पाटो एउटा बेग्लै खालको छ, त्यो राजनीतिक पाटोभित्र यो विकास भएको छ। यो विकास के चाहिँ संसदीय अभ्यास, बहुदलीय व्यवस्था, आवधिक निर्वाचन, चाहिँ प्रेसको चाहिँ फ्रिडममा आएको यो विकास हो र होइन नि।
तर सी विचारधारालाई नेकपाले अनुसरण गर्ने भनेको चाहिँ राजनीतिक मानेमा अब नेपालको राजनीतिक वातावरण चीनसँग नजिक नजिक बनाउँदै लाने भन्ने पनि त हुनसक्छ नि।
त्यो त त्यसै पनि नजिक छँदैछन्। अहिले पनि तपाईँको सयौँजना मान्छे चिन गइरहेछन् कम्युनिस्ट पार्टीबाट होइन, सांसदहरू, केन्द्रीय सदस्यहरूदेखि लिएर मन्त्रीहरूदेखि लिएर उताबाट पनि सयौँको सङ्ख्यामा आइरहेछन्, कहिले लगानीको नाममा, कहिले केही डेलिगेसनको नाममा, कहिले के को नाममा। यो भनेको के भनेदेखि मुख्य कुरा फन्डामेन्टल कुरा बुझ्नुपर्ने, अब प्रशिक्षण भनेको के हो? अब भनेको मतलब अब सैद्धान्तिक प्रशिक्षण नै होला होइन, अरू त के प्रशिक्षण भन्दाखेरि अब अहिले चिनको जुन मोडल छ, त्यो विकासको मोडल, त्यो विकासको मोडलको लागि हामीले चिनको राजनीतिक व्यवस्थालाई अलगायौँ भनेदेखि त्यो यहाँ चाहिँ त्यो हामीले प्राप्त गर्न सक्दैनौँ होइन। त्यो चिनिया मोडल, चिनिया राजनीतिक व्यवस्थालाई हामीले अँगाल्नु हामी त्यो सम्भव छैन भन्दाखेरि यो प्रशिक्षण भनेर ल्याउनु बेकारको त बुझ हो। तर के भने एउटा शैक्षिक बहस, र मैले त भन्ने गरेको छु अहिले नेकपाले जानेको भएदेखि अन्य पनि पार्टीका साथीहरू राखेर एउटा छलफल चिनियाको बारेमा होइन उनीहरूले अब बहस गरेदेखि राम्रो हुन्थ्यो होइन।
होइन, अन्तर्पार्टी बहसको हदमा हो भने केही भएन,
जस्तो अब हामी पनि थाहा पाउँथ्यौँ कस्तो रहेछ
तर यहाँ त नेपाल कम्युनिस्ट पार्टी अब चाहिँ सी विचारधाराबाट निर्देशित हुने अथवा सी विचारधारा भनेको के हो भन्ने कोडमा गइसकेपछि त
पार्टीको बिचको 6 बुँदे हो सी विचारधारा तपाईँको कम्प्लिटली तपाईँको चाहिँ पार्टीको नेतृत्वमा विकास गर्ने, पार्टीको नेतृत्व रुल अफ ल पनि तपाईँको
त्यो त अन्तर्राष्ट्रिय राजनीतिमा कित्ताकाट पनि हो नि। नेपाल कहाँ छ भन्दा नेपाल सी विचारधाराको पछाडि छ, नेपाल चीनको नजिकै छ, चीनसँग ढल्केको छ भन्ने कोणमा गयो भने के फरक पर्छ?
अब होइन, यसले उनीहरूले जसुकै ढाकछोप गरे पनि यो प्रशिक्षण होइन भने पनि बाहिर मेसेज के गइसक्यो भनेदेखि अहिलेको यो कम्युनिस्ट पार्टी पुरा चाहिँ प्रो चाइनिज हो होइन, यसको यिनीहरूको गुरु भनेको मार्क्सवाद लेख्नु अझ माओ नै हुन्, यिनीहरूले हेर्ने भनेको उत्तरपट्टि नै हो भन्ने सन्देश त गइसकेको छ। अब यसलाई अनि यसबाट उत्पन्न हुने विदेश नीतिमा आउने असन्तुलन यसलाई कसरी व्यवस्थापन गर्छ भोलिका दिनमा? भारत लगायत अमेरिका लगायत विभिन्न देशहरूले एउटा मेसेज पाइसके यसबाट, यो मेसेजबाट उत्पन्न हुने प्रतिक्रिया
भारतीय राजदूतले काङ्ग्रेस सभापतिलाई भेटिसकेको अवस्था पनि छ लगभग यो अमेरिकन राजदूतले होइन, यो प्रकरणपछि।
अमेरिकनले यो प्रकरणपछि त चाहिँ अमेरिकनको आफ्नै गुनासोहरू छन्। जस्तो इन्डो पेसिफिकमा चाहिँ अस्ति पुष्पकमल दाहालजीले जुन भन्नुभयो चाहिँ होइन, तथाकथितदेखि लिएर हामी यस्तोमा छैनौँ भनेर भन्नुभयो होइन। र
भनेको समग्रमा भन्दा चाहिँ सरकार र नेकपाको परराष्ट्र सन्तुलन भएन, वैदेशिक सन्तुलन गर्न सकेनन्।
त्यो होइन, यसले अब उनीहरूले अहिलेको नेकपा सरकारले यो यसबाट कुनै पनि असर पर्दैन, हामीले खालि एउटा चाहिँ बहस गराएको हो भनेर भने तापनि एउटा मेसेज गइसकेको छ। यो मेसेजले चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीतिमा पनि केही तरङ्गहरू उत्पन्न गरिसकेको छ।
तर यो प्रकरणबाट काङ्ग्रेस अलिकति डराएको, अलिकति आतङ्कित भएको हो।
डराउने होइन, डराउने के भनेदेखि हामीलाई डरभन्दा पनि आशंका के भनेदेखि अब यो भोलि चाहिँ पुरा कम्युनिस्टीकरण भएर गयो या बढी मात्रामा चाहिँ एउटा कम्युनिस्ट दर्शन अन्तर्गत अहिलेको सरकार चल्न थाल्यो, व्यवस्थालाई त्यसअनुसार परिवर्तन गर्न थाल्यो 2/3बाट। अब हेर्नुहोस्, अब अहिले यो प्रशिक्षणपछि केही न केही खालको संविधानमा केही खालको तरङ्गहरू उत्पन्न हुनुपर्ने यसको लजिक छ होइन। यत्तिकै बसिरह्यो भने पनि भित्री रूपमा यिनीहरूलाई प्रेसर पर्छ। यत्रो उनीहरू आएर भनेका छन्, ओहो यस्तो पो रहेछ, त्यहाँदेखि यसो पो गर्नु रहेछ, पार्टीको भूमिका यो पो हुँदो रहेछ, सम्पूर्णतामा पार्टीको नेतृत्व हुँदो रहेछ।
भनेको रेल देखाएर मात्रै भएन, चीनको विकास देखाएर मात्रै भएन, राजनीतिक मोडल पनि त पछ्याउन पर्यो यदि सहकार्य गर्ने स्थितिमा हो भने त।
त्यही त यो त्यही त आर्थिक विकास माइनस राजनीतिक मोडल त त्यहाँ त्यो चिनको मोडल त यसै पनि हामीले मार्केट इकोनोमी, मिक्स्ड इकोनोमी हामीले लगाएकै छौँ नि होइन। तर उनीहरूको चाहिँ के छ भनेदेखि एउटा राज्य निर्देशित, राज्य नियन्त्रित पुँजीवादी व्यवस्था, राज्य नियन्त्रित बजार अर्थतन्त्रको आधारमा चाहिँ उनीहरूले गरेको प्रगति हो, जहाँ चाहिँ तपाईँको चाहिँ माओ जेतुङ, देङ सियाओपिङ, त्यसपछि सी जिनपिङ, देङ सियाओपिङको जुन तपाईँको चाहिँ उनले आधार खडा गर्दै पूर्वाधारको
काङ्ग्रेसलाई आशंका भयो कि यो प्रकरणबाट कहीँ कतै राज्य नियन्त्रित पुँजीवाद अथवा राज्य नियन्त्रित व्यवस्था नेपालमा पनि आउने, कम्युनिस्टीकरण हुने भन्ने तपाईँहरूलाई आशंका भयो।
कुनै खालको संविधानमा ओ निश्चय नै यसले आशंका ओ अब यसलाई रोक्नु लागि हामी यसको बारेमा यसको बहस गर्छौँ।
यो आशंका रोक्न काङ्ग्रेसको अहिलेको नेतृत्व तपाईँहरू सक्षम हो?
यसले
काङ्ग्रेससँग त्यो आत्मबल छ, कहीँ कतै हामी लड्न भिड्न सक्ने नै हो, हामी प्रतिस्पर्धामा छौँ भन्ने भावनामा छ कि के छ?
निश्चय नै होइन, लड्न भिड्ने सुन्न, हामीले भनेको लड्ने भनेको जनतामा जाने हो होइन। जनतामा चाहिँ हाम्रो अधिकारहरूको कटौती हुँदैछ, यो कम्युनिस्टकरण भनेको यो हो र राजनीतिक भ्रष्टीकरण, सैद्धान्तिक भ्रष्टीकरण, संवैधानिक भ्रष्टीकरण हुँदैछ, हुन सक्ने खतरा बढ्यो र यसले गर्दाखेरि हाम्रो राष्ट्रनीतिमा पनि चाहिँ असन्तुलन कायम भएपछि भोलि यहाँ कतै एउटा चाहिँ होडबाजी, ठुलो राष्ट्रहरूको होडबाजीको केन्द्र बन्न सक्ने खतरा पनि भयो। फेरि अमेरिका पनि इन्डो पेसिफिकको हिसाबबाट त्यहाँ पनि हामीले बाँधिएका छौँ होइन। जतिसुकै हामीले हुँदैन भने पनि अब त्यहाँ चाहिँ यसको नीतिगत कुरामा त स्ट्राटेजी रणनीति होइन, तर नीतिमा त नेपालले हुन्छ भनेको छ। नीतिगत कुरामा त पोलिसीको कुराहरूमा जहाँसम्म सहयोगको कुरा छ, जहाँ खुलापन छ, जहाँ सबैलाई समुद्रमा पहुँच छ, जहाँ सबैको सार्वभौमताको चाहिँ रक्षाको कुराहरू आउँछ, त्यहाँ त हामीले नो भन्ने कुरा छैन। तर जहाँ स्ट्राटेजिक या तपाईँको सामरिक कुराहरू छन् त्यहाँ पक्कै पनि हामी नो भन्छौँ।
तर चीनले पनि अलिकति किनारामा बसेर नेपालको राजनीतिलाई मामिलालाई जसरी हेर्थ्यो, अहिले चाहिँ अलिकति नजिकै आउनु खोजे जस्तो देखियो।
यो खास गरी सन् 2005-6 देखि त्यसदेखि चाइनिजहरूले एउटा पुरानो परम्परा तोडे होइन। पुरानो परम्परा के थियो भने पुरानो चाहिँ कुनै पनि पोलिटिकल पार्टीका नेताहरूलाई नभेट्ने, सिधै राज्यसँग डिल गर्ने उनीहरूको नीति थियो। त्यो 2006-7 पछि चाहिँ त्यसपछि उनीहरूले चाहिँ जब अलिकति माओ यो कम्युनिस्टहरू खास गरी माओवादीहरू अलिकति माथि आउन थाले, त्यसपछि सन्तुलन कायम गर्नुको लागि भनेर उनीहरूले अन्य दलका नेताहरूलाई पनि भेट्न थालेको प्र्याक्टिस छ। त्योभन्दा अगाडि उनीहरूले कहिले पनि भेट्दैनथे होइन। अब पार्टी टु पार्टी सम्बन्ध त हाम्रो पनि छ होइन, चिनको कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसको बिचमा सम्बन्ध छ। हामीहरू कहिले उता जान्छौँ कहिले यता आउँछन् उनीहरू।
पार्टी पङ्क्तिबाट अब यो प्रकरणमा चिनिया कम्युनिस्ट पार्टीसँग छलफल विचार विमर्श हुन्छ कि हुँदैन?
यो अब यो ट्रेनिङ आदि त्यतिबाट त हामी गर्दैनौँ होइन, त्यो पनि एप्रोप्रिएट हुँदैन हामीलाई डिप्लोमेटिकली।
ध्यानाकर्षणसम्म।
हामीले के भने हाम्रो आफ्नो सम्बन्धहरू, पुरानो सम्बन्धहरू, खास गरेर अहिले यिनीहरू जतिसुकै चिच्याए पनि यो कम्युनिस्टहरू होइन, चिनसँगको घनिष्ठ सम्बन्ध
तर चिनिया कम्युनिस्ट पार्टीको उच्च नेता नेपालमा आउँदा काङ्ग्रेससँग सामान्य भेट पनि नगरिकन जाने कुराले त राम्रो म्यासेज त भएन।
को गएर
विदेश विभागको उपप्रमुख जो आउनुभयो, चिनिया कम्युनिस्ट पार्टीबाट आउनुभयो, नेकपालाई चाहिँ प्रशिक्षण दिनुभयो,
होइन, उनीसँग भेट भयो, होइन उनीसँग भेट भयो, भेट नभएको होइन, भेट भयो होइन, भेट अब भनेको अब उनीहरूले अब मिडियासित होइन इन्फर्म भनेको अब पुरै उनीहरूको सेटिङ जसरी उनीहरूले अरूलाई भेटे।
इन्फर्मल भयो।
अब बरु तपाईँले यो भन्न सक्नुहुन्छ पुष्पकमल दाहाल चाहिँ उनीहरू बसेको होटलमै गए होइन, जहाँ चाहिँ हाम्रो काङ्ग्रेस सभापतिहरू चाहिँ कहीँ बाटोमा कहीँ बेला पाएको पनि ठाउँमा अब दुईको टाइमको कारणले गर्दाखेरि चाहिँ भेट भएको हो होइन।
हजुर,
र कुरा के भनेदेखि त्योभन्दा पनि के भने अब चिन र नेपालको सम्बन्ध र नेपालको हितमा चिनको सम्बन्धलाई विस्तार गर्ने कुरा त हाम्रो चाहिँ जननायक बीपी कोइरालाले सुरुवात गर्नुभयो जब उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। चाहे माउन्ट एभरेस्टको चाहिँ उचाइको पिकको कुराहरू छन्, चाहे बोर्डर
भनेको नेपाली काङ्ग्रेस र चिनिया कम्युनिस्ट पार्टीको पनि सम्बन्ध राम्रो छ।
छ हाम्रो पार्टी टु
यहाँ नेकपाले चाहिँ एउटा प्रशिक्षण लिएको भरमा सर्वथा भयो भन्न मिल्दैन।
होइन, ऊ चाहिँ ऊ भावनात्मक रूपमै होइन, ऊ भावनात्मक रूपमै टाँसिएको छ होइन। उसको भनेको गुरु उसको जुन छ नि तपाईँको राजनीतिक एउटा चाहिँ के भन्छ तपाईँको चाहिँ यो धर्म यात्रा होइन, उसको ती हो होइन, सम्पूर्णता उसले अमेरिकालाई अहिले तीर्थस्थल होइन, अनि अमेरिकालाई साम्राज्यवाद भन्न अझै छोड्दैन मौका पऱ्यो भनेदेखि अस्ति भनिहाल्यो पुष्पकमल दाहालजीले, भारतलाई विस्तारवाद भन्न यिनीहरूले छोडेका छैन, भारतमा सशङ्कित अझै पनि भइरहेछन् होइन।
तीर्थस्थल भनौँ न, तीर्थस्थल भनौँ न।
भन्दाखेरि उनीहरूले हेर्ने भनेको उनीहरूको ठुलो चाहिँ हामीलाई रक्षा गर्छ भन्ने चाहिँ उनीहरूको हामीलाई चाहिँ पुरा समर्थन हुन्छ भन्ने हेर्ने भनेको चिन या कम्युनिस्ट पार्टीबाट या चिनबाट हो। उनीहरूले उनीहरूको सम्पूर्ण आर्ट भरोसा ती छ। तर त्यो के भने अब अहिलेको जमानामा न चिन त्यो चाहन्छ, चिनको भनेको नकुल चाहिँ के भनेदेखि जो स्थायी सरकार छ त्यो सरकारसँग डिल गर्ने होइन। राजा हुँदाखेरि राजा महाराजासँग उनीहरूले अब राम्रो सम्बन्ध बनाए चाहिँ, त्यसै गरेर त्यसपछि जो सरकारमा आउँछ सरकारसँग। तर अहिले आएर चाहिँ बढी मात्रामा यो दुई तिहाई आइसकेपछि र सायद चाहिँ यो अहिलेको कम्युनिस्ट पार्टीको चाहिँ आह्वानमा अनुरोधमा होला या चाहिँ आह्वान भन्दा पनि अनुरोधमा होला कि बढी मात्रामा इन्गेजमेन्ट भइरहेको छ चाइनिजहरूको, जुन पहिला थिएन। त यो हेभी इन्गेजमेन्ट त्यो पनि के भने अब सैद्धान्तिक प्रशिक्षण दिने भनेपछि अब यो चाहिँ के भने 1960 को त्यो स्थिति
भनेको नेकपा र चिनिया कम्युनिस्ट पार्टीको जुन खालको घुलमिल बढी भइरहेछ अथवा चिनिया कम्युनिस्ट पार्टीका तर्फबाट जुन रेगुलर भिजिटहरू नेपालमा भइरहेछ, यसबारे नेपाल चाहिँ सचेत रहनुपर्ने नै स्थिति हो।
निश्चय नै होइन, भिजिट मात्रै भएन कि अब अहिले चाहिँ अब यो एउटा उत्कर्ष जस्तै
यसो भन्न सकिन्छ चीनले अब राजनीतिक रूपमा पनि नेपालमा माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो,
माइक्रो म्यानेजमेन्ट भनेर अब उसले पुरै तपाईँको चाहिँ सम्पूर्ण दलहरूलाई उसलाई लिएर त छैन, तर उसको एउटा दलप्रति उसको सैद्धान्तिक रूपमा किनभने कम्युनिस्ट पार्टी त्यो पनि एउटा पार्टीले सधैँभरि माओलाई महान गुरु बनाएर हिँडेको हो, त्यसैको आधारमा माओले चाहिँ लाई मानेर हत्या आतङ्क गरेर तपाईँको हजारौँ मान्छे मारेर हिँडेको होइन, अनि माओवादीको सपना पुरा गर्छु भनेर हिँडेको एउटा छिमेकी मुलुक भएकोले र अहिले पनि नेपाल कम्युनिस्ट पार्टी र अर्को पार्टी मार्क्सवाद लेनिनवाद खड्गप्रसाद ओलीजी पनि कुनै बेला माओ नै लाई गुरु मानेर हिँडेका हुन् होइन।
तर एउटै दल।
चाहिँ जमिनदारहरूको टाउको काटेर किसान क्रान्ति गर्न सकिन्छ, मजदुर यहाँ छैन भन्ने माओको थ्योरी चाहिँ पिजेन्ट होइन, चाहिँ तपाईँको किसानहरू के अरे यो तपाईँको मजदुर होइन, चाहिँ किसानहरू चाहिँ लाई आन्दोलन गराएर उनीहरूको सत्ता तपाईँको चाहिँ अधिनायकवाद।
हामी बहसको अन्तिममा छौँ। यो समग्र विषयलाई हेर्दाखेरि नेपाली काङ्ग्रेससँग धेरै विषयमा काङ्ग्रेसले चाहिँ सरकारसँग धेरै विषयमा रिजर्भेसन राखेको छ, धेरै विषयमा गुनासो छ, आशंका छ, कहीँ कतै एक प्रकारको मनोविज्ञान के छ भने यो सरकारले आफूसँग भएको मतको दुरुपयोग गर्ला भन्ने डर पनि छ।
हजुर
तर काङ्ग्रेसलाई यति धेरै पिर परिसक्दा पनि काङ्ग्रेसले भनेको भाषा जनताले नबुझेका हुन् कि, जनतासँग काङ्ग्रेस पुग्न नसकेको हो कि, खास फरक परिरहेको छैन नि काङ्ग्रेसका यत्रा गतिविधिबाट पनि।
होइन, यो अलिकति यस्तो छ, सुन्नु, अब अहिले भर्खर निर्वाचन भएको 2 वर्ष पुग्दैछ, केही अब बढी मात्रामा जहाँ बढी भोट जनताले दिए त्यहाँ बढी आश गर्छन्। अब त्यो आश गर्ने ठाउँ पनि बिस्तारै निराश गरेर गइरहेको छ।
काङ्ग्रेस विकल्प हो भन्नेमै अलि भइरहेको छैन।
अब होइन, अब त्यो आइसक्यो। अब हो, यहाँनिर तपाईँले एउटा क्रुसियल पोइन्ट उठाउनुभयो। अब यो टाइममा आएर हामीले त्यो जनताको जुन निराश बनिरहेको अवस्था छ, यो सरकारप्रति पूर्ण आशा र भरोसा त्याग्दै गरेको अवस्था छ, यसलाई हामीले उपयोग गरेनौँ र जनतालाई आँट भरोसा दिएनौँ। हाम्रो चाहिँ राष्ट्रियता, हाम्रो चाहिँ सार्वभौमता र जनजीविकाका मुद्दाहरूमा हामीले बोलेनौँ भनेदेखि त्यसपछि अनि के हो, चितवनको जस्तो भिड आउँछ होइन चाहिँ, त्यसपछि माइती घरमा देखिने भिडहरू हुन्छन् र बिस्तारै दलहरू चाहिँ असान्दर्भिक बन्दै जाने खतरा छ। त्यसैले अहिलेको यो जुन भ्याक्युम छ, शून्यतामा बढिरहेछ, सरकार र जनता के अरे जनताको बिचको जुन ग्याप छ, एउटा चाहिँ आशा आकाङ्क्षा र सरकारले पुरा गर्नेको बिचमा जुन खाडल छ, त्यो खाडलबाट उत्पन्न हुने जुन निराशा छ, त्यो निराशालाई हामीले बोकेर त्यसलाई चाहिँ पुँजीकरण, क्यापिटलाइज गरेनौँ राजनीतिक रूपमा भन्दाखेरि त्यसबाट अन्य खालका शक्तिहरू आएर
त्यो गर्नलाई काङ्ग्रेसले प्रयास गरेको छ।
होइन, अब त्यो जागरण त्यसको एउटा पार्ट हो। अब यसपछि
अहिलेको नेतृत्व त्यसका लागि सक्षम छ
निश्चय नै अब त के भनेदेखि नेतृत्व सक्षम छ नै, तर के भने अब जनताले यो नेतृत्वमा हिजो अस्ति के कति कमजोरी छ भन्ने कुरा पनि छोडेर अब कङ्ग्रेस एउटा चाहिँ हामीले विश्वास गर्न लागेको पार्टी हो, यही एउटा अन्तिम आश गरौँ भन्ने खालको पनि सेन्स उत्पन्न भइरहेको हुनाले हिजो कसले कति कमजोरी गर्यो के गर्यो भनेर नखेलाएर आज र भोलिका दिनहरूमा आउन सक्ने चाहिँ चुनौतीहरूलाई त्यसलाई सम्बोधन गर्नको लागि नेपाली कङ्ग्रेस मात्रै एउटा सन्तुलित पार्टी रहेछ, नेपाली कङ्ग्रेस मात्रै यही देशको हावापानीबाट चाहिँ हुर्केको पार्टी रहेछ, नेपाली कङ्ग्रेस मात्रै हाम्रा सबै आदर्श परम्परालाई मानेर हिँड्ने पार्टी रहेछ भन्ने खालको एउटा विश्वास चाहिँ जनतामा केही मात्रामा आँट र एउटा भरोसा र विश्वास उत्पन्न हुँदैछ। यो अवसरलाई हामीले गुमायौँ भने अनि हामी पनि असान्दर्भिक भएर यही नेकपा कम्युनिस्ट पार्टीसँग चाहिँ हामी पनि
भनेको अब एकपटक चुक्दा काङ्ग्रेस सधैँका लागि चुक्छ।
निश्चय नै यो एउटा क्रुसियल मोमेन्ट हो, हाम्रो पार्टीको इतिहासमा अत्यन्त क्रुसियल टाइम हो। यो टाइम हामीले सदुपयोग गर्न सकेनौँ भनेदेखि हामी पनि असान्दर्भिक हुन्छौँ। र योभन्दा धन्यवाद छ नकुलजी तपाईँलाई।
यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी हुनुभयो। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री डाक्टर नारायण खड्कासँग समसामयिक राजनीति र नेपाली काङ्ग्रेसका कतिपय आन्तरिक विषय र पछिल्लो समय चर्चामा रहेको चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीचको सहकार्य र त्यसले निर्माण गरेको कतिपय तरङ्गका बारेमा बहस गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।